सुदूरपश्चिममा 3 वर्षको अवधिमा सवारी दुर्घटनामा परेर 560 जनाको मृत्यु भएको छ। ती दुर्घटनामा परेर 1139 जना गम्भीर घाइते भएका छन्। आर्थिक वर्ष 2077-78 देखि आर्थिक वर्ष 2079-80 सम्म मात्र 1083 जना सवारी दुर्घटनामा परेर सामान्य घाइते भएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले सङ्कलन गरेको विवरणमा उल्लेख छ। सो अवधिसम्म 1315वटा सवारी दुर्घटना भएका छन्। 2077मा 562 सवारी दुर्घटना हुँदा 187 जनाको मृत्यु भएको छ भने 587 जना गम्भीर घाइते भएका छन्। 504 जना सामान्य घाइते भएका छन्। 2078मा 501 सवारी दुर्घटना हुँदा 196 जनाले ज्यान गुमाएका छन्। ती सवारी दुर्घटनाबाट 355 गम्भीर र 606 जना सामान्य घाइते भएको अभिलेख छ। त्यस्तै 2079मा 252 वटा सवारी दुर्घटना भएका छन्। ती दुर्घटनामा 177 जनाको मृत्यु भएको छ। सो अवधिमा 197 जना गम्भीर र 273 जना सामान्य घाइते भएका थिए। 3 वर्षको अवधिमा 88वटा बस, 78 ट्रक, 30 टिप्पर, 175 ट्र्याक्टर, 228 कार र सबैभन्दा बढी मोटरसाइकल 952 तथा अन्य 276 गरेर कुल 1777 सवारी साधन दुर्घटनामा परेका छन्। मादक पदार्थ सेवन गरेर 30, चालकको लापरवाहीले 1094, यान्त्रिक खराबी 94, कमजोर सडक पूर्वाधारका कारण 54 र अन्य कारण 82 गरेर 1315 सवारी दुर्घटना भएका छन्। सो अवधिमा बिहानको समयमा 318, दिउँसो 478 र रातिको समयमा 519 सवारी दुर्घटना भएको देखिएको छ। 25 वर्ष मुनिका 552 चालक, 25देखि 40 वर्षसम्मका 551 र 40देखि माथिका 242 चालकले चलाएका सवारी दुर्घटनामा परेको पाइएको छ।